हाई फ्रेन्ड्स, आज हामी बोरा बाँध आएको छौँ र नेपालको सबैभन्दा ठुलो नदी पनि हो यही सप्तकोशी। र आज मैले के के एक्सपिरियन्स गरेँ, यो मेरो फर्स्ट ब्लग हो। आज म तपाईँहरूलाई सेयर गर्नेछु र तपाईँ पनि आएर इन्जोय गर्नु, हेर्नु। र यो मेरो फर्स्ट ब्लग हो, तपाईँ पनि हेर्न सक्नुहुन्छ मैले के के एक्सपिरियन्स गरेँ भनेर। र लाइक कमेन्ट, यो भाइरल ठाउँ पनि चिनिन्छ र म A to Z भन्छु। आज दिनभरि मैले के के हेरेँ, के के एक्सपिरियन्स गरेँ, त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु। यो पछाडिको भ्यू हेर्नु त कस्तो राम्रो छ यो पहाड। अझै गर्मी भएदेखि भए त पुरै पहाडै मौसमहरू पुरै देखिन्थ्यो होइन दिदीहरू?
अन्त गर्मी त्यो मौसम खुला भएको बेलामा।
हजुर, मौसम खुला भएको चाहिँ अझै राम्रो देखिन्थ्यो क्या। यो एकदमै राम्रो हो क्या।
आलु चपहरू ए यहाँ नाचगान।
नाचगान पनि छ, सबै थोकको व्यवस्था छ क्या।
यता लिएर त भिडियो।
मैले तपाईँहरूलाई यताको भ्युज देखाएको थिएँ होइन, कि कस्तो छ पहाड छ भनेर। अब यताको भ्युज देखाउँछु कस्तो छ, हेर्नु पछाडि, मेरो पछाडि कस्तो राम्रो तरिकाको भ्युज छ यहाँ हेर्न सक्नुहुन्छ। मस्त छ। यो बोरा बाँध भनिन्छ। यहाँ बोटहरू पनि छ, बोटमा मान्छे बसेर। यहाँको प्राइस बोटको 300 रुपियाँ लिन्छ खासमा होइन, तर उनीहरूले डिस्काउन्ट गरिदिन्छु भनेको छ। 7 जना छ भने 5 जनाको पैसा मात्र लिने भनेर भनिरहेको छ। अब हामी चढ्छु कि चढ्दैन, अब त्यो त अब थाहा नै भइहाल्छ। तर बोरा बाँध भनेको मस्त ठाउँ रहेछ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ छ क्या। हामीले घुम्यो भने नि हाम्रो माइन्ड त कमसेकम रिल्याक्स हुन्छ नि, त्यही हो क्या। मन शान्त नै भनेको मेन ठुलो कुरा हो क्या। यहाँ हेर्न सक्नुहुन्छ भ्युज कस्तो मजाको छ। यो भाइरल ठाउँ हो। आज हामी बोटमा आएको छु। अब कस्तो एक्सपिरियन्स हुन्छ बोटको, यहाँ हेर्न सक्नुहुन्छ। बोटमा चढेको छु। मैले लाइफ ज्याकेट पनि लगाएको छुइनँ। अब हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ कस्तो मजा। पानीमा झर्छ नि दिदी। कस्तो मजा भयो, डर लाग्यो लागेन? लागेन डर? अनि त्यो पानीमा झरेको भए तपाईँ डुबिहाल्नुहुन्थ्यो। स्विमिङ गर्न आउँछ?
आउँछ।
आउँछ? तपाईँलाई पनि आउँछ? तिमीलाई आउँछ स्विमिङ गर्न? आउँदैन? अनि त्यहाँ झऱ्यो भने के हुन्थ्यो त? स्विमिङ गर्न सिक्नुपर्छ नि। मान्छु, डर लागेन?
लागेन।
लागेन। दिदी?
म त झन् पहिलो नम्बरमा मै हो, मलाई लाग्दै लागेन, मै चढेको है फर्स्टमा।
तर बोटीमा चाहिँ थिएन उनी।
दिदी।
म सिङ्गल गएको नि त गाइस।
मैले लाइफमा कहिले पनि ब्लग्स बनाएको थिइनँ, यो फर्स्ट टाइम हो ब्लग्स बनाएको। अब ब्लग्स भनेको कसलाई भन्छ मलाई त्यो पनि थाहा छैन। भाउजू, के बनाएको मैले?
ब्लग।
ब्लग भन्छ। अब यहाँ हेर्न सक्छ कस्तो मजाको भ्यू छ। यहाँ बोरा बाँध लेखेको, खानेकुराहरू पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। होटलहरू पनि छ। लाइफको फर्स्ट ब्लग हो मेरो, केही गल्ती भयो पनि सरी। हाम्रो नेपाल देशको सबभन्दा ठुलो नदी भनेको कोशी ब्यारेज।
कोशी ब्यारेज। कोशी ब्यारेजमा।
कोशी ब्यारेज, तर यसलाई सप्तकोशी भनिन्छ खासमा। हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ होइन। यो नाउमा चढेको छु होइन, बिना मेसिनको हातले नै चलाइरहेको छ दाइले। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ। अब हेर्न सक्नुहुन्छ कस्तो मजाको भ्यू छ र यो भाइरल ठाउँ भनेर पनि चिनिन्छ। म यो भिडियो बेलुका हाल्छु, तपाईँहरू पनि like, comment, share, follow, subscribe सबै सबै गरिदिनु। र कस्तो राम्रो ठाउँ छ। अब बेलुका सनसेट हुन्छ होइन, बेलुका हुन्छ, अनि त्यतापट्टि सूर्य डुबेको देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो मजाको ठाउँ रहेछ। हेर्न सक्नुहुन्छ कहीँ कहीँ पनि घर देखिँदैन, कहीँ पनि केही छैन। यता पनि हेर्नु, यता पनि कहीँ केही छैन, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु नि, केही पनि छैन। यता पनि हेर्नु, केही पनि छैन। यो बोरा बाँध हो, यहाँ भाइरल ठाउँ भनेर चिनिन्छ क्या। त्यही भएर आज म ब्लग्स बनाउँदैछु र मलाई थाहा पनि छैन यो ठाउँको जानकारीको बारेमा, किनभने ब्लग्स बनाउँदाखेरि कुनै ठाउँको बारेमा जानकारी दिनुपर्छ नि त। यो।
ठाउँ यस्तो हो, यो ठाउँ त्यस्तो हो, तर भाइरल ठाउँ भनेर चिनिन्छ, त्यही भएर आएको यहाँ। यो भाइरल ठाउँ भएपछि यहाँ त अब कुनै पनि चिज केहीमा ल्याउनुपर्छ, धेरै धेरै महँगो होला। त्यही भएर म यहाँ सोध्दैछु कि कति रुपियाँ पाउँछ, एक्सट्रिमलाई कति रुपियाँ लिन्छ भनेर सोध्दैछु। के के भन्दै, के कति रुपियाँ भन्दै हुनुहुन्छ। हुन त मार्केटमा 120 रुपियाँ प्राइस हो होइन, अब उनीहरूले कति भन्दैछ। ब्रदर, एक्सट्रिमको कति रुपियाँ पर्छ यहाँ?
एक्सट्रिमको 150 पर्छ।
150 पर्छ। अनि मार्केटमा त 120 प्राइस होइन?
यहाँ भनेको मार्केट होइन नि त।
मार्केट होइन नि, त्यही भएर यहाँ महँगो भएको होइन। दिने नि त एउटा चिसो खालको। हजुर, ए कोसी तरेर आउँछ, त्यही भएर यहाँ महँगो भएको होइन। तर पारी पनि त महँगै होला। यसलाई अलिकति धुम कपार्दैन, त्यही भएर यो महँगो होला क्या। पारी यहाँ फर्स्ट दोकान मात्रै छ क्या। यदि तपाईँ बोराबाँध आयो भने पारीको दोकानमा कमसे आउन नबिर्सिनु होला। आयो भने कस्तो राम्रो भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। दाइ, तपाईँहरू राति पनि यहीँ बस्नुहुन्छ?
म त यहीँ सुत्छु।
ए, तपाईँ यहीँ सुत्नुहुन्छ? त्यस्तो लुच्चा फटाहरू आउँदैन नि?
हुँदैन।
त्यस्तो आउँदैन है। तर पुलिस प्रोटेक्सन्सहरू पनि दिन्छ होला नि त उतापट्टि।
हजुर।
राति पुलिसहरू चाहिँ दिन्छ होइन? यो त फटा केटाहरू आएर लुटपिट केही गर्दैन नि?
त्यस्तो गरेन सर, म यहाँ बस्छु सेफ्टीको लागि।
ए, यहाँ पनि पुलिसहरू बस्नुहुन्छ? राम्रो हो त, त्यही भएर त त्यो चल्ने ठाउँ भनेको उता नभएर गोर्खा पनि हिँड्छ। राम्रो छ क्या, पारीपट्टि आउनै नै पर्छ भनेर एकदमै राम्रो ठाउँ छ पारीपट्टि। यदि घुम्न आयो भने पारी पनि घुम्नु, पारी पनि घुम्नु। पारी थियौँ अघि होइन, अब पारीपट्टि हेर्न सक्नुहुन्छ कस्तो रमाइलो भ्यू छ। सबैजनाले एकदम आफ्नै दुनियाँमा छ, मोबाइलमा टिकटक हरेक थोक बनाइरहेको छ। बेलुका गएर उनीहरूले सबैजना पोस्ट गर्छ, सब आफ्नो आफ्नो दुनियाँमा रमाइलो गरिरहेको छ। तपाईँ पनि आउनु, रमाइलो गर्नु। हाई फ्रेन्ड्स, हामी 5 घन्टा वेट गरेर सूर्य डुबेको देख्छु भनेर त सेल्फी क्यामेरा आउँदै आउँदैन। अहिले डुबेको देख्न सक्नुहुन्छ, यही हो मेन भाइरल पोइन्ट भनेको। र यता पनि देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ यता फर्किएको। त्यो सूर्य त नभनिकन डुब्दो रहेछ, यसमा देखिँदै देखिँदैन। यहाँ देख्न सक्नुहुन्छ, अलिकति थोरै देखिन्छ एकदमै, तर यो क्यामेराले गर्दाखेरि सायद नदेखेको। तर यता पछाडि भ्यू हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ बेलुकाको भ्यू। यता पनि यही हो बोरा बाँध भनेको, नेपालको सबैभन्दा ठुलो नदी भनेको, 7वटा नदीले बनेको। कस्तो यहाँ हेर्न सक्नुहुन्छ, डुबिसकेको रहेछ तर क्यामेरामा देखिँदैन। हेर्न सक्नुहुन्छ बोरा बाँधको भ्यू। यता पिकनिक खाने ठाउँहरू रहेछ, त्यति देखिँदैन क्या, त्यो उसले क्यामेराको लाइटले गर्दाखेरि देखिरहेको छैन। रहेछ, रमाइलो बिच रहेछ, यहाँ देख्न सक्नुहुन्छ। ल अब हामी गएको, good night, bye. Last finally, bye bye, thank you. लास्टसम्म हेरिदिनु। ल बोराबाँधलाई टाटा बाई बाई। अब कहिले आउँछु थाहा छैन, तर यहाँ देख्न सक्नुहुन्छ यता पिकनिक खाने ठाउँ छ, राम्रो रहेछ ठाउँ। अब जाँदैछ लास्ट भ्युज हेर्न सक्नुहुन्छ तपाईँहरूले। Bye friends, thank you.